हो, एमबीबीएस गर्न पनि निकै कडा मेहनत गर्नुपर्छ, निकै ठुलो सङ्घर्ष छ, निकै ठुलो चुनौती छ, निकै विशिष्ट परीक्षा पद्धतिहरू उत्तीर्ण गरेर त्यहाँ पुग्नुपर्छ र पढाइ सजिलो छैन, पढाइ पछिका प्र्याक्टिसहरू पनि त्यति सजिलो छैन र आकस्मिक रूपमा चाहिँ चिकित्सा प्रदान गर्दा छिटो छरितो सजिलो सर्वसुलभ चिकित्सा दिने भएको हुनाले समाजले एक किसिमको उच्च दर्जामा एमबीबीएसका डाक्टरहरूलाई राखेको छ। त्यो हामी पनि मान्दछौँ र त्यो सर्वमान्य सिद्धान्तभित्रै पर्दछ। तर यसको अर्थ कदापि होइन कि जसले त्यो विधा बाहेक अन्य विधाबाट उपचारहरू गर्दछन्, जसले त्यो विधा बाहेक अन्य विधाबाट स्वास्थ्य लाभ गराउनलाई मद्दत पुर्याउँछन्, रोगीको रोग निको पार्ने या निरोगी व्यक्तिलाई आरोग्यतिर लैजाने या प्रिभेन्टिभ हेल्थतिर कन्ट्रिब्युसन गरेका व्यक्ति चाहिँ डाक्टर होइनन्, उनीहरूको महत्त्व छैन भन्नु पनि आफैमा फेरि विवाद या आफैमा मूर्खता हो। अब यति लामो कुरा गरेर समग्रमा भन्नुपर्दा, एक शब्दमा यदि मैले भन्नुपर्दा, अहिले नेपालको कन्टेक्समा यो किन समस्या सिर्जना भइरहेको छ भन्दाखेरि त्यो कुरा हामीले जरो बुझ्यौँ भने, कोही हामी आयुर्वेदमा भन्छौँ कुनै पनि रोगलाई चाहिँ कारण बुझ्यो भने निवारण त्यति गाह्रो हुँदैन। निवारण भन्दा पनि गाह्रो त के हुन्छ, कारण बुझ्नलाई या जरो बुझ्नलाई। जरो बुझ्यो भने जरैदेखि त्यो कुराको निवारण गर्न सकिन्छ। यो स्थिति सिर्जना हुनुको पछाडि मैले देखेको सोझो सोझो तथ्य, यदि म गलत छु भने मलाई सच्याइदिनु होला अन्य चिकित्सक साथीहरूले, मैले देखेको सोझो सोझो तथ्य के हो भने नेपालमा प्राकृतिक चिकित्सा, योग जस्ता विषयमा मेडिकल डिग्रीको हालसम्म अध्ययन अध्यापन भइ नसकेको अवस्था छ। नेपालमा रहेको चिकित्सा शिक्षा आयोग अन्तर्गत यी चिकित्सा विधाहरूको पठन पाठन हालसम्म सुरुवात नभइसकेको अवस्थामा जसले नेपालभन्दा बाहिरका विश्वविद्यालयहरूमा पठन पाठन भइरहेको विषयहरूको बारेमा विशेष ज्ञान या दक्षता राख्दैन, त्यो व्यक्तिको लागि यो कुरा नौलो हुनु पनि अस्वाभाविक होइन। यदि मैले नेपालमै जन्मेर बढेर यहीँ 10+2 पढेर यहीँ मैले एमबीबीएस गरेँ, एमडी गरेँ, डिएम गरेँ, म नेपालमै प्र्याक्टिसनर छु भने मैले अन्य युनिभर्सिटीहरूले के कस्ता डिग्रीहरू दुनियाँभरि बाँडिरहेका छन् त्यसको बारेमा मलाई ज्ञान नहुनु त्यो पनि ठुलो विवादको कुरो रहेन। तर यथार्थ कुरा के हो भने नेपाल बाहेक अन्य छिमेकी देशहरूमा या विशेष गरी हाम्रो दक्षिणको ठुलो छिमेकी जसमा पठन पाठन या अन्य हरेक हिसाबले हामीभन्दा धेरै सङ्ख्यामा, जनसङ्ख्यामा, आर्थिक हिसाबले, प्रगतिको हिसाबले हरेक हिसाबमा हामीभन्दा केही खुड्किला अगाडि परेको हामीले नजिकको छिमेकी देशलाई हेर्ने हो भने त्यहाँ पनि विभिन्न विश्वविद्यालयहरू छन्, जसमध्ये दुई थरी विश्वविद्यालय, एउटा विशिष्टीकृत विश्वविद्यालय। यो विशिष्टीकृत विश्वविद्यालय मैले किन शब्द प्रयोग गरिरहेको छु बारम्बार भन्दा नेपाल सरकारले पनि नेपालभित्र विशिष्टीकृत विश्वविद्यालयहरू हुनुपर्छ, न कि चिकित्साको मात्रै अर्थमा प्राविधिक विश्वविद्यालयहरू या योग आयुर्वेद जस्ता विश्वविद्यालयहरू पनि विशिष्टीकृत हुनुपर्छ भनेर योग माया आयुर्वेद विश्वविद्यालय नेपाल सरकारले हालसालै गठन गरेको नयाँ विश्वविद्यालय हो। त्यस्तै गरी भविष्यमा यस्ता विशिष्टीकृत विश्वविद्यालयहरू आउँदैछन्, आउँदै गर्ने क्रममा छन्। तर हाम्रो छिमेकीले त्यो कुरा, त्यो एउटा चरण पार गरिसकेको अवस्थामा त्यहाँ विभिन्न किसिमका विशिष्टीकृत विश्वविद्यालयहरू जसले आयुष, AYUSH Ayush भनेर आयुर्वेद, योगा, नेचुरोपेथी, होमियोपेथी, युनानी, सिद्ध जस्ता विभिन्न चिकित्सा प्रणालीहरूमा ब्याचलरदेखि मास्टरसम्मका डिग्रीहरू पठन पाठन गर्ने र उपाधि प्रदान गर्ने गर्छ, जुन आफैमा मेडिकल डिग्रीहरू हुन्, ती विशिष्टीकृत विश्वविद्यालयबाट आउने डिग्रीहरू। र त्यसको साथसाथै कतिपय विश्वविद्यालयहरू चाहिँ आफैमा, जस्तै अघि पूर्ववक्ता साथीले धेरै पटक Rajiv Gandhi University of Health Science जुन चाहिँ जयनगर बेङ्गलोरमा अवस्थित छ, जस अन्तर्गत आश्चर्य लाग्दो कुरा के भने सयौँवटा एमबीबीएस पढाइ हुने मेडिकल कलेजहरू, सयौँवटा नर्सिङ पढाइ हुने नर्सिङ कलेजहरू, सयौँभन्दा बढी आयुर्वेद पढाइ हुने बीएएमएसका डिग्री पढाइ हुने मेडिकल कलेजहरू र सयौँ नभए पनि पचासौँको सङ्ख्यामा चाहिँ बीएनवाइएस या नेचुरोपेथी योगमा पढाइ हुने विभिन्न कलेजहरू एउटै छातामुनि, एउटै विश्वविद्यालय मुनि सह अस्तित्वमा रमाएर बसेर एउटा उच्चतम कोटिको पठन पाठन प्रदान गर्दै Rajiv Gandhi University of Health Science, कसैले पनि त्यसको बारेमा अलिकति जिज्ञासा राखेर अलिकति त्यसमा रिसर्च गर्नुभयो भने यहाँहरू थाहा पाउनुहुन्छ कि एउटा उच्च कोटिको एउटा विश्वविद्यालय हो जसले चिकित्सा शिक्षाको मात्रै पठन पाठन हेर्छ, न कि अन्य विधाहरूको।
भनिसकेपछि उक्त विश्वविद्यालयबाट अध्ययन गरेर आएका व्यक्तित्वहरू आफैमा चिकित्सक होइनन् या डाक्टर होइनन् भन्नु नै आफैमा मूर्खता हुन्छ। उनीहरू चिकित्सक हुन्। तर यसमा ठुलो तर के लाग्दछ भन्दाखेरि मैले एउटा कुनै विशिष्टीकृत विद्यामा चिकित्सकको उपाधि प्रदान हासिल गरेर म चिकित्सा क्षेत्रमा समर्पित हुन्छु भने त्यो मेरो नैतिक दायित्व र नैतिक जिम्मेवारी पनि हो कि मैले आफ्नो सिद्धान्तमा बसेर आफूले पठन पाठन गरेका विषयहरू र ज्ञानको आधारमा बसेर र आफूलाई नियमन गर्न बनिएका संस्थाले तोकेको मापदण्डभित्र बसेर चिकित्सकीय अभ्यास गर्नु चिकित्सकको पनि बराबर दायित्व हुन आउँछ। यदि मैले अहिलेको जमानामा मेडिकलै नपढेको मान्छेले पनि एआईको जमानामा यतिकै सर्च गरेको भरमा पनि मेडिकल ज्ञानहरू छ्यापछ्याप्ती लिन सक्छ, तर त्यो ज्ञान मलाई प्राप्त भयो भन्दैमा म त्यो ज्ञान अरूलाई बाँड्दै अरूको स्वास्थ्यसँग संवेदनशील विषयमा मैले त्यसलाई अलिकति संवेदनशील नभइकन अरू कसैलाई होइन, मैले त एकजनालाई चाहिँ डायबिटिजको यो यो उपचार गर्यो भने ठिक हुन्छ भन्ने सुनेको थिएँ, ल तिमी पनि त्यही गर भनेर यदि म स्वयं घोषित चिकित्सक बन्दै अरूलाई सल्लाह सुझाव दिँदै हिँडेर कसैको स्वास्थ्यमाथि नकारात्मक प्रभाव पारेँ भने त्यो आफैमा दण्डनीय अपराध हो। त्यो राज्यको कानुन अन्तर्गत त्यो आफैमा दण्डनीय पनि हो। त्यही भएर हामीले अहिले चर्चा गरिरहेको विषय आफैमा संवेदनशील छ। बीएनवाईएस या प्राकृतिक चिकित्सकहरू छाती फुलाएर उहाँहरू चिकित्सक हुनुहुन्छ, उहाँहरू डाक्टर हुनुहुन्छ, त्यसमा कुनै दोहोऱ्याए नै छैन। मात्र एउटा कुरा के हो भन्दाखेरि आफ्नो विशेषज्ञताको क्षेत्र के हो। म डाक्टर बने एमबिबिएसको बराबर हुँ कि आयुर्वेदको बराबर हुँ कि होमियोपेथीको बराबर, ए बाबा यहाँ कम्पिटिसन किन चाहियो? उसको आफ्नै विशेषज्ञता छ, अर्को विधाको आफ्नै विशेषज्ञता छ, मेरो विशेषज्ञता यो हो भन्ने विशेषज्ञता, स्योर मेरो विशेषज्ञता यो हो भन्ने पहिचान गरेर त्यो कुरालाई समाजमा देखाउन सक्ने हैसियत तपाईँहरूले राख्नुभयो भने जुन मूल जरो छ, म डाक्टर हुँ कि होइन भनेर छाती पिट्नुपर्ने समस्या बिस्तारै आफै समाधान भएर जानेछ।
छोटो छोटो गरिदिनु पऱ्यो डाक्टर साहब, यहाँ ढिलो भइसक्यो, छोटो गरिदिनु।
पहिलो बुझाइ मेरो त्यो। दोस्रो बुझाइ, नेपालमा बीएनवाईएस चिकित्सकहरूको समूह या सङ्ख्या कम हुनुको कारणले, किनकि नेपालमा यस विषयमा पठन पाठन नहुने भएको कारणले विदेशमा गएर अध्ययन गरेर आएका चिकित्सक मित्रहरू मात्रै यहाँ केही न्यून सङ्ख्यामा भएको कारणले नेपाल सरकारले आफैमा एउटा छुट्टै काउन्सिल स्थापना गरी नसकेको अवस्थामा अहिलेको अवस्थामा हामी तपाईँहरूलाई चिकित्सकीय अभ्यास गर्नबाट हामी बन्देज लगाउँदैनौँ, रोक लगाउँदैनौँ, तर तपाईँहरूको नियामक निकाय छुट्टै नभइसकेको अवस्थामा स्वास्थ्य व्यवसायी परिषद अन्तर्गत दर्ता भएर चिकित्सकीय अभ्यास गर्नुहोस्, आफूले जानेको आफूले सिकेको विधामा भनेर राज्यले नियमन गरेकै छ। हामीले यहाँ पटक पटक नियमनकारी निकाय भएन भन्ने कुरा पनि सुन्यौँ, राज्यले नियमन गरेकै छ। तर आश्चर्य लाग्दो कुरा के छ भने नियमनकारी निकायले यस्तो संवेदनशील मुद्दामा समाजमा पक्ष विपक्षमा यत्र विवादहरू आइरहँदा अलिकति अगाडि आएर यो विवादलाई चिर्दिने काम गरेको भए यो अति उपयुक्त हुन्थ्यो। प्राकृतिक चिकित्सक भनेका यस्ता हुन्, यिनीलाई हामीले दर्ता गरेका हौँ र यिनीहरूले यति यति काम गर्नको लागि आदि अधिकार प्राप्त छन् र योभन्दा बाहिरको काम गर्नलाई अधिकार प्राप्त छैन भन्ने कुरा खुलेर भन्नमा कसैले लुकाउनु पर्ने पनि छैन र कुनै पनि प्राकृतिक चिकित्सकलाई मैले चाहिँ सुई लगाइनँ, मैले चाहिँ ब्लड ट्रान्सफ्युसन गरिनँ, मैले आइभी लाइन चढाइनँ या एलोपेथिकको या एमबिबिएसको डक्टरले गर्ने चिकित्सा पद्धति मैले गरिनँ भन्दैमा हीनताबोध हुनुपर्ने कुनै पनि एकरत्ती कारण म देख्दिनँ। सबै चिकित्सा पद्धतिहरू आफैमा महत्त्वपूर्ण छन्। कतिपय केसहरूमा आधुनिक चिकित्सा पद्धतिको कुनै विकल्प छैन भने कतिपय अवस्थाहरूमा आधुनिक चिकित्सा पद्धतिसँग नभएका समाधानहरूको बाटो आयुर्वेद, प्राकृतिक चिकित्सा, होमियोपेथी, टिबेटियन मेडिसिन, सोवा रिग्पा, आम्ची आदि इत्यादि प्रणाली या परम्परागत चिकित्सा प्रणालीबाट ती कुराहरूको निराकरण भइरहेको समाजले पनि अनुभव गरिरहेको छ र प्रशस्त अध्ययन अनुसन्धान र डाटाहरूले पनि मेडिकल प्लेटफर्ममा त्यो कुरा आफूलाई इस्ट्याब्लिस गराइरहेको अवस्थामा अब मेरो यहाँबाट टाइम धेरै भइसक्यो। मलाई यहाँ मित्रहरूले यहाँ रिसाइरहनु भएको छ, तर मैले यहाँ अवसर पाएको बेलामा एउटा कुरा के अनुरोध गर्न चाहेँ भने यो समय वाद विवाद गरेर त ठुलो कि म ठुलो भनेर जुङ्गाको लडाइँ भन्दा मेरा विशेषताहरू यो हुन्, मेरो कार्यक्षेत्र यो हो, तिमीले भन्दा यो क्षेत्रमा मैले राम्रो गर्न सक्ने मेरा विशेषज्ञताहरू यिनी हुन् भनेर त्यो क्षेत्रमा विशेष रूपमा काम गरेर नतिजा देखाउने एक नम्बर।
आधी घन्टा भइसक्यो क्या, जानुपर्छ क्या छिटो। अर्कोचोटि बनाउँला क्या कार्यक्रम।
दोस्रो कुरा, समाज अन्य चिकित्सक सरह उहाँहरूलाई किन हेरिएन र किन भेदभाव भयो भन्ने कुराको र जवाफ राज्यले दिनुपर्ने यही नै उचित बेला हो जस्तो मलाई लाग्दछ र त्यसको लागि आवाज उठाउनु पनि अत्यन्त अपरिहार्य छ। यो त सर्वमान्य सिद्धान्त हो कि बच्चा नरोइकन आमाले बोलाई बोलाई दुध खुवाउँदिनन्, बच्चाले चित्कार गरे मात्रै त्यसमा समाधानको उपाय निस्किन्छ। त्यसमा पनि अर्को अनुरोध गर्न चाहेँ। अब अर्को कुरा आयो प्रेस्क्रिप्सन राइटिङ, औषधि राइटिङ। प्राकृतिक चिकित्सा, औषधि रहित चिकित्सा, खानपान, आहार विहार, भोजन, व्यायाम, विश्राममा आधारित चिकित्सा हो भने हामीले प्रेस्क्रिप्सन लेख्न पाउनुपर्छ भनेर छाती ठोक्दै हिँड्नु आफैमा मूर्खता होला। तर प्रेस्क्रिप्सन भन्दैमा एलोपेथिक मेडिसिन मात्रै पर्दैनन्, कतिपय न्युट्रास्युटिकल्सहरू, सप्लिमेन्ट्सहरू या भाइटामिन्सहरू, मिनरल्सहरू, ती सबै कुराहरू त्यो त मैले यत्तिकै गएर बजारमा मागेर किनेर खान पाउने औषधिहरू यदि मैले तिमीलाई भिटामिन खाऊ भनेर लेखेँ भन्दैमा फेरि ठुलो हल्ला गर्नुपर्ने आवश्यकता पनि कतै छैन। त्यही भएर मैले होइन जानेको छु भन्दैमा आधुनिक चिकित्सकले लेख्ने प्रेस्क्रिप्सन मैले लेख्ने दुस्साहस गरेँ, त्यो पनि कानुनको उल्लङ्घन ठहर्नेछ। तर मैले सामान्यभन्दा सामान्य कुरा लेख्दैमा ए त यो त यसले त औषधि पनि लेख्यो भनेर फेरि अरू कुनै निकायहरूले त्यसलाई डन्डा चलाउनु पनि आफैमा मूर्खता हुनेछ। त्यही भएर यो बिचको बाटो, सहअस्तित्वको बाटो नै समाधानको बाटो हो भन्ने म देख्दछु। र अर्को कुरा अन्तिममा म आफै आयुर्वेद अध्ययन संस्थानको डिनको हैसियतले कार्यरत रहँदा यहाँ उपस्थित चिकित्सक मध्येका अहिले आयुर्वेद योग तथा प्राकृतिक चिकित्सा सङ्घका अध्यक्षज्यू डाक्टर जनक बस्नेत, डाक्टर हेमराज कोइराला यहाँ उपस्थित हुनुहुन्न, तर डाक्टर हरिप्रसाद पोखरेल लगायत अन्य योग प्राकृतिक चिकित्साका विज्ञहरूलाई जम्मा पारेर मैले आफैले नै नेपालमा योग प्राकृतिक चिकित्साको पढाइ विश्वविद्यालयको रूपबाटै हुनुपर्छ भनेर सुरुवात गरेको 2072-73 सालमा प्रमाण छ। नेपाल संस्कृत विश्वविद्यालयले BNYS नामक कार्यक्रम सञ्चालन गर्नको लागि गृह कार्य गरेर राज्यबाट बजेटहरू लगेर सबै तयारी गरेको प्रमाण अहिले पनि छ। मात्र के भयो भने टाइमिङको कुरा हो। चिकित्सा शिक्षा आयोगको स्थापना भएपछि कुनै पनि मेडिकल डिग्रीहरू चिकित्सा शिक्षा आयोगको पर्भ्यूभित्र पर्ने हुनाले यो कुरालाई चिकित्सा शिक्षा आयोगको अनुमति बेगर सञ्चालन गर्न नमिल्ने भएकोले केही ढिलाइ हुन गएको कुरा यथार्थ हो। र यहाँहरूलाई खुसीको खबर के हो भने चिकित्सा शिक्षा आयोग आफैले योग तथा प्राकृतिक चिकित्साको पठन पाठन नेपालमा हुनको लागि न्यूनतम पूर्वाधार यो यो हुनुपर्छ भनेर मापदण्ड निर्माण गरेर अब कलेज सञ्चालनको प्रक्रियामा गइसकेको अवस्थामा अब यो फर्जी हो या सक्कली नक्कली भन्दा पनि चिकित्सा शिक्षा आयोग आफैले यो कार्यक्रम सञ्चालन गर्नको लागि तयारी गरिरहेको अवस्थामा यी सबै आरोप प्रत्यारोपहरू आवश्यक देख्दिनँ। अब सबै मिलेर योग, प्राकृतिक चिकित्सा, आयुर्वेद, आधुनिक चिकित्सा सबैका आफ्ना आफ्ना सबल पक्षहरूलाई एकै ठाउँमा राखेर अहिलेको चाहिँ इन्टिग्रेटेड एप्रोच, एकीकृत चिकित्सा प्रणाली नै अहिलेको सबैभन्दा आवश्यक प्रणाली हो भन्दै यहाँहरू सबैलाई आरोप प्रत्यारोप दोषारोपण भन्दा पनि सह अस्तित्वको साथमा तिमीले मलाई मान्दैनौ भनेर केही फरक पर्दैन, मैले जानेको विधाबाट मैले बिरामीलाई खुसी पार्छु भने बिरामीले मलाई मान्दछ र भोलिको दिन यस्तो आउनेछ कि राज्यले आफै नियमन गरेर प्राकृतिक चिकित्सकले यति काम गर्ने, आयुर्वेदले यति गर्ने र एलोपेथिक चिकित्सकले यति गर्ने र समग्रमा चिकित्सा भनेका यी सबै अङ्गहरू समेटिएको एउटै अङ्ग हो भन्ने दिन अब टाढा छैन। आशा गरौँ त्यो दिन छिटो आउला। यति भन्दै यहाँहरू सबैलाई मौका दिनुभएकोमा र आयोजकज्यूहरूको यो तत्परता र उहाँहरूको हतारलाई म बुझ्न सक्छु, तर विषय उठान गरिसकेपछि विषयको एउटा जस्टिफाएबल रूपमा चाहिँ त्यसलाई विषयलाई टुङ्ग्याउनु पनि उत्तिकै आवश्यक हुनुपर्छ भन्ने कुरा पनि म विश्वास गर्दै, किनभने भाइरल हुनु ठुलो कुरा होइन, एउटा उचाइमा पुगेर या अहिले एटेन्सन ग्र्याब गर्नु ठुलो कुरा होइन, त्यसलाई मेन्टेन गरेर त्यसलाई तथ्यपरक तरिकाले समाजलाई दिशा भ्रमित नहुने गरी स्वास्थ्यमा चाहिँ मार्गदर्शन गर्नु हामी सबैले सक्नुपर्छ भन्ने यही सद्भावका साथ अन्तिममा पुनः आयोजकज्यूहरू तथा उपस्थित सबैलाई राष्ट्रिय प्राकृतिक चिकित्सा दिवसको उपलक्ष्यमा सबैजनालाई पुनः पुनः शुभकामना व्यक्त गर्दै अहिलेलाई यो लामो मन्तव्य यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। धन्यवाद।